यो आन्दोलन विकास, समृद्धि, रेल, तेल, पानी जहाज, रोजगारी वा कुनै सुविधा प्राप्तिका लागि होइन। यो आन्दोलन चितवनका माडीमा रहेका जनताले बाँच्न पाइयोस् भनेर गरेको आन्दोलन हो। हो, ढुक्कसँग बाँच्न पाइयोस् भनेर गरेको आन्दोलन हो। हुन त त्यति बेला देश नयाँ युगमा प्रवेश गरेको थियो क्यारे, तर माडीको टमटामा रहेका सुशीला भण्डारी र कृष्णकली पौडेलले देशले पाएको नयाँ युगमा धेरै समय बाँच्न पाएनन्। आफ्नै घर पछाडि रहेको घाँस काट्न गएका उनीहरूलाई जंगलबाट आएको हात्तीले आक्रमण गरेर ज्यान गुमाउन पर्यो। हो, यही घटनाको विरोधमा ढुक्कले बाँच्न पाऊ सरकार भनेर गरिएको आन्दोलन हो यो।
आफ्नो ज्यान धनको सुरक्षा गर्नलाई तिनलाई त हतियार चाहिने, सुरक्षा चाहिने, जनताको सुरक्षा खै हाम्रो पनि सुरक्षा चाहियो नि। हामीले पनि हाम्रो ज्यानको र धनको सुरक्षा गर्न हामीले पनि राइफल राख्न पाउन पर्छ। हामीले पनि 5 लाखको ज्यान त होइन नि।
अहिले चाहिँ बाँचिएको छ, राम्रै छ। भरे के हुने हो भन्ने किसिमको स्थिति थाहा छैन। अब घरमा हामीलाई चाहिँ हात्ती भनेको चाहिँ भैँसी बराबर भयो। भैँसी फुस्केर आज तेरो अर्को भन्न पनि चाहिँ अब नपर्ने भयो कि। दिनदिनै यसरी चाहिँ हात्तीले चाहिँ घरमा आउँछ, तहस नहस खेलाउँछ, पाली फाल्छ, घर फाल्छ, धनसारहरू फाल्छ, मान्छे चाहिँ आक्रमण गर्छ। हिजोको समयमा हिजो 2 बजे 2:30 बजेको टाइममा घाँस काट्न भनेर प्लटको छेउमा गयो मान्छे, दुईजना महिलालाई मारिदियो। यो हाम्रो चाहिँ अभिशाप भनेको यो के भन्छ मध्यवर्ती भन्ने कि बफर जोन भन्ने के हो यो। यसले गर्दाखेरि चाहिँ हाम्रो यहाँ जनावरहरू चाहिँ यसैले पाले है। यसको कारणले गर्दाखेरि चाहिँ हाम्रो यहाँ बस्न चाहिँ ठिक छैन। अब नबसौँ कहाँ जाऊँ, अब जामभन्दा हाम्रो अन्यत्र ठाउँ छैन। यो हामीलाई चाहिँ के को लागि राखेको रहेछ त भनेर भन्दा यसरी चाहिँ बुझ्दै जाँदाखेरि यो राष्ट्रिय निकुञ्जको जनावर चाहिँ इन्डियातिर जान्छ कि भनेर चाहिँ रोकछेक गर्नको निमित्त माडीलाई बस्ती राखेको रहेछ कि जस्तो लाग्छ।
माडीमा भएको यो पहिलो घटना भने होइन। यसरी नै धेरै माडीवासीले आफ्नो ज्यान गुमाइसकेका छन् अनि केही पैसा पाउँछन्, केही आश्वासन पाउँछन् र त्यसैमा चित्त बुझाएर बस्नुपर्ने अवस्था छ उनीहरूसँग। जंगलको छेउछाउमा रहेका माडीवासीहरूमा कहिलेकाहीँ यस्ता घटना घट्छन्, तर जनावरको त्रास भने हरेक दिन हुन्छ माडीवासीसँग। जंगलबाट आएका जनावरले कहिले खेती खाइदिन्छन्, कहिले घरपालुवा जनावरमाथि आक्रमण गरेर घरपालुवा जनावर नै खाइदिन्छन्। हो, माडीवासीसँग जंगली जनावरका कारणले भोग्नु परेका पीडाका धेरै कथा छन्।
छन्, तिनीहरू पढ्ने बच्चाहरू हुन्, तिनीहरू एकदमै अब आमाविहीन बनेका छन् र बेसहारा बनेका छन्। यो अवस्था भइरहेको छ। यो एउटा घटना हो, तर यही महिनामा मात्रै 8वटा घटनाहरू यस्ता भए भनेर हामीले भर्खरै मैले सूचना प्राप्त गरेको छु। त्यसैले यस्ता घटनाहरू बारम्बार दोहोरिनबाट बचाउने उपायहरू सम्बन्धित निकायले ध्यान दियोस् भन्ने हाम्रो एउटा माग छ।
हामीले लगाएको खेतीहरू सबै खाइदिन्छ, हामीले निवेदन लेखेर दिन्छौँ, बफर जोनको अफिसमा दिन्छौँ, तर हामीले क्षतिपूर्ति अहिलेसम्म पाएका छैनौँ। क्षतिपूर्ति मात्रै ठुलो कुरा होइन, हाम्रो सुरक्षाको ग्यारेन्टी लिन पर्यो नि त। के भने यो माडीवासी नै हटाइदिन पर्यो, हामीलाई अन्त्य लडेर राख्न पर्यो, नभने त यहाँ दिन रात हात्ती आउँछ के। हात्ती खोल्न खोलामा पनि जानु पर्दैन, घरै राति राति आउँछ। तर प्रशासन फोन गरे कहिल्यै फोन उठाउनुहुन्न, कहिले आउनु। हामी कतिचोटि गयौँ, एउटा गोही मार्दा गोही छ पोखरीमा आउनु भन्दाखेरि यहाँ कोही आउनु भएन। तर हामीले गोही मार्न नपाउने अरे, किन नपाएको त हामीले गोही मार्न? गोही मार्न नपाउने अरे, तर गोही समातेर उहाँहरूलाई बुझाइदिन पर्ने त हामीले बुझाउने जिम्मा हो। उहाँहरूले सुरक्षा गर्नु भने त उहाँहरूले समात्न आउनुपर्छ नि त।
हुन त काठमाडौँले चिडियाखानमा गएर जनावर हेर्नुपर्छ क्यारे, काठमाडौँलाई मानव बस्तीमा सजिलैसँग जनावर आउँछन् र भन्ने पनि लाग्न सक्छ, उनीहरूलाई त्यो भ्रम हुन सक्छ। तर माडीवासी भने हरेक दिन यस्तै पीडामा बाँचिरहेका छन्। माडीको पीडा कहिले देख्छ काठमाडौँले? आफन्तको मृत्यु भएपछि 2-4 लाख पैसा लिएर आश्वासनको भरमा कहिलेसम्म बस्ने माडीवासी? उनीहरूलाई यो देशका नेताले भाषणमा भने जस्तो विकास, समृद्धि केही पनि चाहिएको छैन। बस ढुक्कले सुत्न पाइयोस्, ढुक्कले बाँच्न पाइयोस्, यति चाहन्छन् माडीवासीहरू।